बढ्नेछौँ। हामीले कक्षाबाट विशेष गरी चाहिँ विद्यालय समुदाय सम्बन्धसँग सम्बन्धित रहेर विषयवस्तुलाई छलफल गर्दै अगाडि बढ्यौँ भने हामी त्यसैको बाँकी रहेका विषयवस्तुहरूमा क्रमशः छलफल गर्दै अगाडि बढ्नेछौँ। हामीले हिजोको कक्षामा अलिकति म रिफ्रेस गराउन चाहन्छु। हामीले हिजोको कक्षामा विद्यालय समुदायसँग जोड्दै गर्दा विद्यालय समाजको के हो त एउटा उपपद्धति हो, जस अन्तर्गत चाहिँ विद्यालयले समाजको प्रतिनिधित्व गर्छ भन्ने कुरासँग जोड्यौँ। समाजभित्र चाहिँ विभिन्न खालका समुदाय हुन्छन्, ती सबै समुदायका अथवा समाजको प्रतिनिधित्व कसले गर्छ त विद्यालयले गर्छ भन्ने कुरा हामीले जोडेर हेऱ्यौँ भने बाँकी रहेका विषयवस्तुहरूलाई हामी के गर्छौँ त आजको कक्षामा हामी छलफल गर्दै अगाडि बढ्नेछौँ। ठिक छ। ल, के को क्लास हो सर भन्दै हुनुहुन्छ, हामी अध्यापन अनुमति पत्रको क्लासमा जोडिएका छौँ। यसो भन्दै गर्दा तपाईँको शिक्षक सेवा आयोगको तयारी छ भने त्यसमा समेत यसले चाहिँ सघाउ पुर्याउने मैले विश्वास लिएको छु। त्यसो हो भने दुईवटा कुरासँग हामी नजिक हुनुपर्छ। कुन कुन कुरा भन्दा समाजका लागि विद्यालय, विद्यालयका लागि समाज। ठिक छ, यहाँ दुईवटा कुरा जोडिन्छन्। विद्यालय समुदायका कुरामा जोड्ने हो भने विद्यालयका लागि समाज, समुदायका लागि विद्यालय अथवा समाजका लागि विद्यालयको योगदान, दुईवटा कुरा है। हामी के हेर्छौँ त विद्यालयका लागि समाज, विद्यालयका लागि समाज र समाजका लागि विद्यालय। यी दुईवटा कुरा हेर्दा एउटै जस्तो अथवा उस्तै जस्तो देखिए भने यी दुईटा कुरा के छन् त फेरि एकअर्कामा फरक रहेका छन्। समाज किन चाहिन्छ त विद्यालयका लागि र विद्यालय किन चाहिन्छ त समाजका लागि, यी दुईटा एकअर्कामा अन्तर सम्बन्धित छन्। ठिक छ, विद्यालय र समाज के छन् त एकअर्कामा अन्तर सम्बन्धित छन् भन्ने कुरालाई हामीले जोड्न सक्छौँ। त्यसो भए विद्यालयका लागि समाज किन चाहिन्छ त? विद्यालयका लागि समाज भनेपछि विद्यालयका लागि विद्यालय कहाँ बन्छ? समाजमा बन्छ। विद्यालय कहाँ बन्छ? समाजमा बन्छ। त्यसो भए विद्यालय स्थापना गर्नका लागि समाजको आवश्यक पर्छ। विद्यालय स्थापनाका लागि, ठिक छ, विद्यालय स्थापना गर्नका लागि विद्यालय कहाँ स्थापना हुन्छ? विद्यालय समाजमा स्थापना हुन्छ। त्यसो भने हाम्रो समाजमा विद्यालयको स्थापना हुन्छ भने यो विद्यालय स्थापना गर्नका लागि समाजको भूमिका महत्त्वपूर्ण छ। भनेपछि विद्यालयका लागि समाज किन चाहियो त भन्दा विद्यालय स्थापना गर्नका लागि। त्यसो भए स्थापना गरेर मात्रै विद्यालय खोलेर मात्रै त भएन नि त, विद्यालयलाई के गर्नुपर्छ? सञ्चालन गर्नुपर्छ, अगाडि लैजानुपर्छ। त्यसो भए विद्यालयको नियमित सञ्चालन तथा व्यवस्थापनका लागि, विद्यालय सञ्चालन व्यवस्थापनका लागि, सञ्चालन व्यवस्थापनका लागि यो भनेको विद्यालय व्यवस्थापन समितिका कुराहरू हुन्छन् हैन, तिनीहरूले गर्ने चाहिँ अनुगमनका कुराहरू भए, मूल्याङ्कनका कुराहरू हुन सके, विद्यालयको सम्पत्ति रेखदेखका कुराहरू भए, विद्यालयको सम्पत्ति रेखदेख एवं संरक्षण, सुरक्षा दिनका लागि, विद्यालयमा सुरक्षा दिनका लागि, विद्यालयको सम्पत्तिलाई सुरक्षित राख्नका लागि, विद्यालयको समग्र रूपमा चाहिँ के गर्ने त सञ्चालन व्यवस्थापनको जिम्मा लिनका लागि भन्ने कुरा जोडिन्छ। त्यसो भए आर्थिक तथा मानव स्रोतको विकास विद्यालयका लागि आवश्यक है। के को लागि भन्नु होला फेरि? विद्यालयका लागि आवश्यक, विद्यालयका लागि आवश्यक। अब व्यवस्थापन गर्ने भनिसकेपछि त धेरै कुरा जोडिएर आउँछ, तर पनि त्यसमा के के त भन्दाखेरि विद्यालयका लागि आवश्यक आर्थिक तथा मानव स्रोतको विकास, आर्थिक तथा मानव स्रोतको विकास। ठिक छ, विद्यालयका लागि आवश्यक, विद्यालयका लागि आवश्यक आर्थिक तथा मानव स्रोतको विकास। आर्थिक भन्ने बित्तिकै अब यो कसरी आर्थिक हुन्छ सर भन्दाखेरि विद्यार्थीबाट फीहरू उठाउने कुरा। अनि सर फी त उठाउन पाउँदैन अहिले त भन्नु होला, त्यसरी प्रत्यक्ष रूपमा फी नै भनेर चाहिँ उठाउन पाइँदैन, तर अभिभावक सहयोग भनेर त विद्यालयले लिने गरेका छन् नि। नभए अङ्ग्रेजी माध्यमबाट चलेका विद्यालय भन्छौँ हामी, भनेको सामुदायिक विद्यालयमा इङ्ग्लिस मिडियम चलेका विद्यालयहरू छन् जहाँ चाहिँ शिक्षकको दरबन्दी सङ्ख्या कम छ, शिक्षक धेरै सङ्ख्याले पढाएका छन्, त्यो कुन पैसाबाट चलेको छ भन्दाखेरि त्यो चाहिँ आर्थिक स्रोतबाट चलेको छ अथवा समाजले दिने योगदानसँग जोड्दाखेरि मानव स्रोतको कुराहरू भए।
अब समाजका लागि विद्यालय अथवा विद्यालयका लागि समाज भन्दाखेरि समाज किन चाहिन्छ भन्दाखेरि शिक्षा कसलाई दिने त? विद्यालयमा बालबालिका नै भएन भने शिक्षा कसलाई दिने त? भनेपछि के हुनु पर्यो त? विद्यालयका लागि समाज भनेको बालबालिका उपलब्ध गराउने, बालबालिका उपलब्ध गराउनु। बालबालिका कहाँबाट आउँछन् त भन्दा हाम्रै समाजबाट आउँछन्। हो कि हाम्रै समाजका बालबालिकालाई पढाउने काम कसको त? विद्यालयको। त्यसैले समाजले बालबालिका नै उपलब्ध गराइदिएन, समाजले बालबालिकालाई विद्यालयसम्म पठाइदिएन भने विद्यालयमा शिक्षकले कसलाई पढाउने त? त्यही भएर बालबालिका उपलब्ध गराउने कुरा पनि हुन सक्यो। त्यसो भए अनुगमन निरीक्षणका कुराहरू भए, अनुगमन निरीक्षण गर्ने कुरा भनेको मोनिटरिङ गर्ने कुरा, केही सुधार गर्नु पर्यो भने सुधारका लागि चाहिँ आवश्यक पहल गर्ने कुराहरू हुन सके, होइन? अन्य कुराहरू पनि यहाँनिर हामी चाहिँ जोडेर हेर्न सक्छौँ। तर सामान्य तरिकाले विद्यालयका लागि आवश्यक पर्ने फर्निचरका कुराहरू भए, हुन हामीले व्यवस्थापन भन्यौँ भने भइहाल्यो। नेतृत्व गर्ने कुरा प्रधानाध्यापकको भयो, प्रधानाध्यापकलाई पनि त लाइनमा ल्याउने कुराहरू हुन सक्ला। आवश्यक सहयोगका कुरा, समन्वयका कुरा, सहकार्यका लागि समन्वय। ल ठिक छ साथीहरू, बुझ्दै हुनुहुन्छ नि है? हामीले एकदम सिम्पल ल ठिक छ साथीहरू, बुझ्दै हुनुहुन्छ नि विषयवस्तु? ल हामीले अहिले हेरिरहेको चाहिँ ठ्याक्कै विद्यालयको लागि अथवा विद्यालयका लागि भन्दै गर्दा विद्यालयको विकासका लागि भनौँ, विद्यालय सञ्चालनका लागि, जुनसुकै तरिकाले पनि विद्यालयलाई समाज किन चाहिन्छ त भनेको विद्यालयका लागि समाज भन्दाखेरि समाजले विद्यालयमा के दिने भन्ने कुरा हो। समाजले विद्यालयमा के गर्ने अथवा समाजको भूमिका के हुने, विद्यालयका लागि समाजको भूमिका के हुने भन्दाखेरि यी र यस्ता पाटाहरू जोडिएर आउँछन्। भोलि परीक्षामा प्रश्न सोध्यो भने विद्यालयको विकासमा समाजको भूमिका कुन हो अथवा कुन हुन सक्छ भन्यो भने यी पाटाबाट हामीले चाहिँ हेर्नुपर्ने जान्नुपर्ने हुन सक्छ समाजले गर्ने कुरा। ठिक छ, हामीले अघि नै भनिसक्यौँ विद्यालय र समाज एकअर्कासँग अन्तर सम्बन्धित छन्। अब समाजले चाहिँ यति काम गर्यो, अब विद्यालयले चाहिँ के गर्ने त? समाजले त यति कुरा गर्यो विद्यालयको लागि, आवश्यक बच्चा दिने अथवा बालबालिका दिने, विद्यालयको संरचना बनाउने, त्यसको चाहिँ सुरक्षा गर्ने, त्यसलाई चाहिँ सञ्चालन गर्ने, त्यसलाई व्यवस्थापन गर्ने लगायतका सम्पूर्ण काम चाहिँ समाजले गरिदियो अथवा समुदायले गरिदियो भने अब समाजका लागि चाहिँ विद्यालय किन?
समाजले चाहिँ के गरिदिने त, त्यता पनि हामी जोडिनु जरुरी छ, बुझ्नु जरुरी छ। ठिक छ, एकदम सिम्पल तरिकाले हामीले बुझौँ कस्तो प्रश्न सोध्न सक्छ, कस्तो प्रश्न सोधेको छ भन्ने कुरा हामी क्लासको अन्तिममा फेरि पनि हेर्नेछौँ। त्यसो भए समाजका लागि विद्यालय, समाजका लागि विद्यालय, ठिक छ, समाजका लागि चाहिँ विद्यालय। अब समाजले अघि जे जे दियो भन्यौँ नि, विद्यालयले चाहिँ के के दिने त? विद्यालयले पनि त केही त दिनु पर्यो होइन, विद्यालयले पनि समाजलाई त केही त योगदान दिनु पर्यो नि त। त्यसो भए विद्यालयको भूमिका समाजप्रति के त? विद्यालयको भूमिका, यो भनेको समाजका लागि विद्यालयले खेल्ने भूमिका के हुन सक्छ अथवा कस्तो हुन सक्छ त? अघि त हामीले विद्यालयका लागि चाहिँ समाजले के गर्ने भन्ने कुरालाई हामीले जोडेर हेर्यौँ भने अब चाहिँ हामी समाजका लागि चाहिँ विद्यालयले के दिने, विद्यालयको भूमिका, विद्यालयको योगदान के त, विद्यालयको आवश्यकता किन, विद्यालयको महत्त्व किन, ती कुरालाई हामी जोडेर हेर्न सक्छौँ। ठिक छ, त्यसो भए हामी बुझ्न सक्छौँ समाजको मूल्य, मान्यता, धर्म, संस्कार संरक्षण एवं हस्तान्तरण अथवा हामी यसलाई के भन्छौँ, पुस्तान्तरण भन्छौँ। शब्दमा ध्यान दिनुहोस् है, समाजको मूल्य, मान्यता, धर्म, संस्कार संरक्षण, हस्तान्तरण। संरक्षण सम्वर्धन भनेको मतलब भइरहेकोलाई जोगाउने कुरा हो, हस्तान्तरण भनेको सिकाउने कुरा। जस्तो विद्यालय शिक्षा सामान्य तरिकाले औपचारिक, अनौपचारिक, अनियमित सबै हुन्छन्, तर हामी अलिकति औपचारिक शिक्षाका कुरा गर्दैछौँ। विद्यालयमा पढाइ हुने कोर्समा अथवा पाठ्यक्रममा हाम्रो समाजका मूल्य, मान्यता, धर्म, संस्कार, परम्परा आदि कुरालाई उल्लेख गरिएको छ। ठिक छ, तिनै कुरालाई जोडेर पाठ्यक्रम विषयवस्तुसँग जोडिँदै अगाडि बढ्छ र विद्यालय शिक्षामा पढाइ सोही अनुसार हुने गर्दछ। भनेपछि अब हामीले के बुझ्नु पर्यो भन्दा हाम्रो समाज जस्तो छ त्यस्तै खालको शिक्षा चाहिँ हामीले प्रदान गर्छौँ। त्यही भएर विद्यालयमा दिइने शिक्षाले समाजको मूल्य, मान्यता, धर्म, संस्कार आदि कुरालाई के गर्छ त संरक्षण गर्छ, हस्तान्तरण गर्छ, पुस्तान्तरण गर्छ, संस्कृतिको संरक्षण सम्वर्धन गर्छ। संस्कृतिको संरक्षण एवं सम्वर्धन गर्ने गर्दछ। संस्कृतिको संरक्षण एवं के गर्ने त सम्वर्धन गर्ने गर्दछ। अब बालबालिकालाई के गर्ने त अनुशासन सिकाउने कुरा, नैतिकता सिकाउने कुरा, अनुशासन, नैतिकता, ठिक छ, आचरण सिकाउने, जनचेतना फैलाउने। कसले त? विद्यालयले त हो होइन र। जनचेतना फैलाउने अथवा जनचेतना के गर्ने त अभिवृद्धि गर्ने कुरासँग अथवा जनचेतनालाई चाहिँ व्यापक रूपमा चाहिँ लैजाने कुराहरू भयो। ठिक छ, त्यसै गरी चाहिँ विद्यालयले के गर्छ भन्दाखेरि रोजगारीको अवसर प्रदान गर्छ, रोजगारीको अवसर सिर्जना। मुख्य कुरा भनेको शिक्षित बनाउने, बालबालिकालाई शिक्षित बनाउने, बालबालिकालाई शिक्षित बनाउने, शिक्षित बनाउने, रोजगारीको अवसर प्रदान गर्ने, पेसा व्यवसायका लागि चाहिँ जोड्ने, राष्ट्रका लागि आवश्यक जनशक्ति तयार गर्ने, हैन। अब सामाजिकीकरणमा के गर्ने त सहयोग पुर्याउने कुराहरू भए, समाज अनुसारको चाहिँ व्यवहार गर्ने भनेपछि सामाजिकीकरणमा सहयोग पुर्याउने, टेवा भनौँ हैन, सामाजिकीकरणमा सहयोग पुर्याउने। यति मात्रै होइनन्, अरू धेरै कार्यहरू चाहिँ विद्यालयले समाजका लागि गर्न सक्छ। ठिक छ, अरू धेरै भनेको मतलब अब बालबालिकाहरूको चाहिँ प्रतिभा पहिचान गर्ने कुरा, प्रस्फुटन गर्ने कुरा, बौद्धिक, शारीरिक, सामाजिक, मानसिक लगायतका सर्वाङ्गीण पक्षको विकासका कुराहरू हुन सक्ला। डिजिटल चाहिँ समय छ हाम्रो होइन, विज्ञान प्रविधिका आइसिटी युक्त कुराहरू भए, त्यसमा चाहिँ अपडेट गराउने कुराहरू भयो लगायतका कुराहरूलाई केले जोड्छ त भन्दाखेरि विद्यालयले जोड्छ। भनेपछि अघि हामीले हेरेका कुरा र अहिले हामीले हेरेका यी दुईवटा कुराले के गर्न सक्छ त, समाजका लागि विद्यालय कति आवश्यक, विद्यालयका लागि समाज कति आवश्यक भन्ने कुरालाई हामी जोडेर हेर्न सक्छौँ। भनेपछि यी दुईटा कुरा एकअर्कामा अन्तर सम्बन्धित छन्, किनभने समाजले बालबालिकालाई विद्यालयमा लगिदिएन, त्यो पनि सम्भावना भएन। अहिले हामी भन्छौँ नि हाम्रो सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या कम हुँदै गए भन्छौँ, किन त भन्दा समाजले विद्यालयलाई हेर्ने दृष्टिकोण फरक भयो अथवा समाजले विद्यालयलाई पत्याउन सकेन र विद्यालयले पत्याउने वातावरण पनि बनाइदियो। भनेपछि यी दुईटा एक अर्कामा अन्तर सम्बन्धित छन्। अन्तर सम्बन्धित रहँदा रहँदै पनि अब अलिकति ग्याप चाहिँ भएको हामी फिल गर्न सक्छौँ। त्यो भनेको समाज र विद्यालय बिचको चाहिँ सम्बन्ध किन ग्याप हुन गयो त, त्यो कुरालाई हामीले जोड्नु जरुरी छ। ठिक छ, किन ग्याप भयो हामी एकछिनपछि हेरौँला। समाजले किन विद्यालयलाई पत्याउँदैन, विद्यालयले किन समाजलाई चाहिँ स्वीकार गर्न सक्दैन त, यी कुरा कन्फ्लिक्टमा जोडिन्छन्। म अघि जोड्न खोज्दै थिएँ, हाम्रो सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या कम भन्यो, हाम्रो यहाँ विद्यालय भनेको यो ठ्याक्कै केसँग जोडिन्छ त बढी भन्दा सामुदायिक विद्यालयसँग, किनभने हामीले अहिले हेरेको कोर्स, ठिक छ, हामीले एकचोटि हेरेका यी सबै कोर्सहरू के हुन् त सामुदायिक विद्यालयका लागि हुन्। अब चन्दनजीले सर सेकेन्ड लास्टको एकचोटि भन्नुभएको छ बालबालिकालाई शिक्षित बनाउने भनेको शिक्षा दिने कुरा। शिक्षा भनेको फेरि कुन शिक्षा सर भन्नु भने औपचारिक शिक्षा है। हामीले हिजो पनि के भनिसक्यौँ त, औपचारिक निकायमा पनि सबैभन्दा सक्रिय के हो त विद्यालय हो भन्छ। औपचारिकमा पनि सबैभन्दा बढी सक्रिय चाहिँ के हो अरे त हामीले विद्यालय भनिसक्यौँ। बालबालिकालाई शिक्षित बनाउने, बालबालिका शिक्षित भएपछि साक्षर हुन्छन्, स्वस्थ हुन्छन्, राष्ट्रका लागि चाहिँ योगदान पुर्याउन सक्ने जनशक्तिको रूपमा निर्माण हुन्छन्, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ प्रतिस्पर्धा गर्दै आफ्नो क्षमता विकास गर्दै अगाडि बढ्न सक्छन्, राष्ट्रलाई चाहिँ समृद्धि बनाउन सक्छन् भन्ने कुरामा चाहिँ यो कुरा जोडिएर आउँछ। र मैले अहिले जोड्न खोजेको कुरा ठ्याक्कै कहाँनिर हो भन्नुहुन्छ भने समाज र विद्यालय एकअर्कासँग अन्तर सम्बन्धित छन् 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 भन्दै गर्दा अहिले वर्तमान समयमा विद्यालय र समाज अलिकति ग्याप आएको छ, अथवा भनौँ यिनीहरूको सम्बन्ध जति सुमधुर हुनुपर्ने त्यति हुन सकिरहेको छैन। कारण के त हामी खोज्नेछौँ। ठिक छ, के छ साथीहरू कतिको बुझ्दै हुनुहुन्छ है? हामी अहिले ठ्याक्कै हेर्न लागेको भनेको चाहिँ अध्यापन अनुमति पत्रसँग जोडेर एकाइ 4 हेरिरहेका छौँ र एकाइ 4मा हामी चाहिँ विद्यालय समुदाय सम्बन्ध भन्ने विषयवस्तुसँग जोडिएर छलफल गर्दैछौँ, जसमा चाहिँ विद्यालयले समाजलाई के गर्ने र समाजले चाहिँ विद्यालयलाई के गर्ने अथवा कस्तो भूमिका कस्तो योगदान दिने गर्ने भन्ने कुरालाई चाहिँ हामी जोडिरहेका छौँ। ठिक छ, के छ कतिको बुझ्दै हुनुहुन्छ है? टपिक एकदमै सजिलो छ, आज हामीले छलफल गरेको चाहिँ जति विषयवस्तुहरू छ एकदम सजिलो छ र यस्तै क्षेत्रहरूबाट प्रश्न सोधिरहेको छ। अब कस्तो प्रश्न सोधेको छ, कस्तो प्रश्न सोध्न सक्छ भन्ने कुरा हामी एकछिनपछि फेरि एमसिक्यू मार्फत बुझ्नेछौँ। त्यसो हो भने अब हामी हेर्छौँ विद्यालय समुदाय सम्बन्ध सुमधुर हुन नसक्ने कारण। विद्यालय समुदाय सम्बन्ध सुमधुर हुन नसक्नुका कारण। विद्यालय र समुदाय बीच किन सुमधुर सम्बन्ध हुन सकिरहेको छैन?
के कारण होला त उनीहरूमा चाहिँ समन्वय हुन सक्दैन त भन्दाखेरि उनीहरूले बुझ्नु पर्यो विश्वासको वातावरण नबन्नु, विश्वासको वातावरण नबन्नु भनेको समाजले विद्यालयलाई विश्वास नै नगर्नु, शिक्षकलाई विश्वासै नगर्नु, हैन? समुदायले अपनत्व नलिनु अथवा समाजले, समाज भन्दै गर्दा समुदाय पनि है, समाज वा समुदायले अपनत्व नलिने, अपनत्व नलिनु। म पहिला लेखिसक्छु, त्यसपछि थोरै व्याख्या गरिदिन्छु है, ठिक छ। त्यसो भए विद्यालयले, म दुइटैको सँगै जोडिदिन्छु, विद्यालयले समाजको आवश्यकता पुरा गर्न नसक्नु, अब पुरा नै नगरेको भन्न चाहिँ पाइएन, सकिएन भन्न खोजेको चाहिँ ठ्याक्कै त्यस्तै हो। सरोकारवालाको सहभागिता न्यून हुनु, समन्वय, सहकार्य, अब जुन सञ्चार हुनुपर्छ नि, नियमित रूपमा हुनुपर्ने सञ्चार त्यो चाहिँ हुन नसक्नु, ठिक छ। समन्वय, सहकार्य, सञ्चार नियमित हुन नसक्नु, पारदर्शिता, उत्तरदायित्व, जवाफदेहिता कम हुनु, ठिक छ। अब मुख्य कुरा भनेको शिक्षामा राजनैतिक प्रभाव पर्नु, ठिक छ। के लेख्नु साथीले? अप्सना थापाजी युनिट 1बाट हुन्छ हो प्रभु, हुन्छ, पछि हुन्छ, टेन्सन नगर्नुहोस्, टेन्सन नगर्नु, विज्ञापनै खुलेको छैन। अब यहाँ हाम्रो दिपावलीजीले सर मधुरो छ, मधुरो छ भन्दै हुनुहुन्छ, त्यस्तो मधुरो हो र साथीहरू? बुझ्ने गरी के मैले कति लेखिनँ, मधुरो भन्दै हुनुहुन्छ दिपाजीले, मधुरो हो र साथीहरू? हेलो भन्नुहोस् त, मधुरो हो जस्तो मलाई चाहिँ लाग्दैन। हेर्नुहोस् किन मधुरो भयो त प्रभु, के भयो त नि? ओहो लौ न, बुझिएको छ भन्दै हुनुहुन्छ, बुझिएको होला, यति धेरै साथीहरूले क्लियर भनेपछि त पक्कै क्लियरै होला। ल ठिक छ, म भन्दै व्याख्या गर्दै गर्छु नि त, भन्दै व्याख्या गर्दै गर्छु। हस्, ओके छ, ओके छ, ल लेख्दै गर्नुहोस्, म संक्षिप्तमा थोरै थोरै छलफल गर्छु, त्यति धेरै छलफल गर्नुपर्ने कुरा त्यस्तो त छैन, तैपनि हामीले सामान्य तरिकाले बुझ्न सक्छौँ। विद्यालय र समुदाय दुइटैलाई मैले सँगै जोडेको छु है, यसलाई जस्तो धेरै छुट्याएर हेर्नुपर्ने जरुरी छैन, हामी सामान्य तरिकाले बुझ्न सक्छौँ। विद्यालय र समुदाय भनेको समुदायले पनि विद्यालयलाई, विद्यालयले पनि समुदायलाई चाहिँ राम्रोसँग हेर्न नसक्दाखेरि यिनीहरूको सम्बन्ध चाहिँ राम्रोसँग अगाडि बढ्न सकेको छैन। किन बढ्न सकेन भन्दा विश्वासको वातावरण छैन। विद्यालयलाई पनि समाजको विश्वास छैन, योगदान दिन्छन्, सहयोग पुर्याउँछन्, भोलि अप्ठ्यारोमा सहयोग गर्छन् भन्ने, र समुदाय अथवा समाजलाई पनि विश्वास छैन कि भोलि हामीलाई अप्ठ्यारो पर्दाखेरि विद्यालय चाहिन्छ अथवा विद्यालयलाई समाज चाहिन्छ भन्ने खालको त्यो वातावरणै छैन। समाज समुदायको अपनत्व नहुनु, छुट्टै हेर्दा पनि हुनसक्छ भन्दा चाहिँ छुट्टै अब विद्यालयको चाहिँ एउटा पाटो, समुदायको एउटा पाटोबाट हेर्दा पनि हुन्छ। त्यो भनेको चाहिँ प्राविको सेकेन्ड पेपरमा लेख्ने कुरा हो। यो हामीलाई अब्जेक्टिभ क्वेसनमा मिक्स हुँदा पनि केही समस्या हुँदैन। समाज र समुदायको अपनत्व छैन। समाजले मेरो विद्यालय हो नै भन्दैन क्या, किनभने उसको संस्थागत विद्यालयमा लगानी छ, उसले सामुदायिक विद्यालयप्रति जति चासो देखाउनु पर्ने, जति उत्तरदायी हुनुपर्ने त्यति हुन सक्दैन। र अपनत्व भनेको मतलब, अपनत्व भनेको आफ्नोपन है, यो अपनत्व भनेको मतलब आफ्नोपन, किनभने त्यो मेरो हो भन्ने भावना त हुनु पर्यो नि। हाम्रो विद्यालयमा त मेरो हो भन्ने खालको भावना चाहिँ माइनस हुँदै गएको छ, त्यही भएर सम्बन्ध राम्रो छैन। विद्यालयले समाजको आवश्यकता पुरा गर्न सकेन। हाम्रो समाज समुदायले के भन्छ, अङ्ग्रेजी मिडियमबाट पढाइदेऊ न, विद्यालयमा कम्प्युटर ल्याब राखेर कम्प्युटर सिकाइदेऊ न, प्रयोगशाला, विज्ञान प्रयोगशाला, आइसिटी ल्याब प्रयोग गरिदेऊ न, लाइब्रेरी खोलेर त्यहाँबाट पढ्ने वातावरण देऊ न भन्छ। विद्यालयले त्यो कुरा पुरा गर्न सकेन। तब के भयो त, त्यहाँ ग्याप हुँदै गयो। भनेको मतलब अब एक अर्काप्रति नै वफादार नबन्ने अथवा एक अर्काप्रति नै उत्तरदायी नबन्ने हो भने अब भएन नि त। त्यही भएर विद्यालयले समाजको आवश्यकता जे छ, समाजको आवश्यकता भनेको अहिलेको वर्तमान समयको आवश्यकता के त भन्दा सामान्य तरिकाले बुझ्दाखेरि अङ्ग्रेजी मिडियमबाट पढाइदिए हुन्थ्यो, बिहान बेलुका कोचिङ पढाइदिए हुन्थ्यो, हुन्छ नि त, हुँदैन र? हो, त्यो कुराहरू चाहिँ विद्यालयले पुरा गर्न नसकेको कारणले अथवा नसक्दाखेरि चाहिँ सम्बन्ध बिग्रिन सक्छ। अर्को छ निरन्तर रूपमा अब यो सरोकारवालाको सहभागिता भनेको छौँ। सरोकारवाला भनेको जनप्रतिनिधि मात्रै होइन, वडाको वडा अध्यक्ष, नगरको नगर प्रमुख मात्रै भने होइन। सरोकारवाला भनेको सरोकार लिने जति सबैलाई हामी के भन्छौँ, सरोकारवाला भन्छौँ। के भन्छौँ भने त हामी जो जसले अथवा जसले सरोकार लिन्छ उसलाई हामी के भन्छौँ, सरोकारवाला भन्छौँ। त्यसो भए सरोकार लिने जति सरोकारवाला हो भने सरोकारवालाको सहभागिता न्यून छ भनेको मतलब विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, अध्यक्ष पोस्टमा हुनुहुन्छ, काममा हुनुहुन्न क्या। काम भनेको मतलब अनुगमन, निरीक्षण, बैठक, अन्य कुराहरूमा विद्यालयको चाहिँ स्रोत विकास गर्ने कुरामा, विद्यार्थी सङ्ख्या चाहिँ बढाउने कुरामा, शैक्षिक उपलब्धि गुणस्तर माथि लैजाने कुरामा चाहिँ छैन, सहभागिता नै कम छ। अनि निरन्तर रूपमा समन्वय सहकारी सञ्चार हुनुपर्ने त्यो कुरा माइनस छ क्या। विद्यालयको गतिविधि समाजलाई थाहा हुनुपर्छ, समाजका आवश्यकता विद्यालयले पुरा गर्नुपर्छ। यी दुईटा एक अर्कामा अन्तर सम्बन्धित छन्। अझ भनौँ समाज र विद्यालय जोड्ने, विद्यालयका लागि समाज त अझ बढी आवश्यक छ। पारदर्शी उत्तरदायित्व जवाफदेहिता कम हुनु, विद्यालयमा कति आय भयो कति व्यय भयो भनेको मतलब कति आम्दानी भयो र कति खर्च भयो त्यसको हरहिसाबै छैन विद्यालयमा, अथवा त्यसको बारेमा जानकारी गराइँदैन। त्यो जानकारी नगराउँदाखेरि समाजले के भन्छ, विद्यालयमा 1 करोडको बिल्डिङ आएको थियो, 1 करोडको बिल्डिङमा कति लगानी गरे हामीलाई थाहा छैन, बिल्डिङ चाहिँ 50 लाखभन्दा माथिको बनेको होइन है भनेर चाहिँ कुरा आएको छ, आउने गर्छ। त्यो के हो त भन्दा विश्वासको वातावरण नभएको भन्ने कुरा बुझ्नु ठिक छ। त्यसै गरी हामी अब एक दुई दिनपछि हेर्छौँ फेरि विद्यालयमा चाहिँ सामाजिक परीक्षण भन्छौँ, सोसल अडिट भन्छौँ। सोसल अडिट त एउटा कुरा भयो, त्यो देखिने कुरा भयो। अर्को भनेको चाहिँ लेखा परीक्षण हुन्छ। विद्यालयको प्रत्येक आर्थिक वर्ष सकिएपछि चाहिँ लेखा परीक्षण गर्नुपर्ने व्यवस्था छ। त्यो लेखा परीक्षण भनेको कति आम्दानी भयो, कति खर्च भयो, त्यसको चाहिँ लेखाजोखा गर्ने कुरा रह्यो। त्यो गरेर सार्वजनिक गरिदियो भनेदेखि राम्रो हुन्थ्यो। विद्यालय व्यवस्थापन समितिलाई, शिक्षक अभिभावक सङ्घलाई, अरू सरकारलाई थाहा नै छैन विद्यालयमा कति रकम आयो कति खर्च भयो भन्ने कुरा। त्यो भएपछि सम्बन्ध त टुट्दै गयो नि त। हामीले हिजो अस्ति भनेको द्वन्द्वका कुराहरू यिनै कुराहरूबाट द्वन्द्व सुरु हुन सक्छ क्या। शिक्षामा राजनैतिक प्रभाव पर्नु, ठिक छ, राजनैतिक प्रभाव पर्नु। विद्यालय भनेको सबैले ज्ञानको मन्दिर, ज्ञानको मन्दिर भनेको छ। ज्ञान प्रदान गर्ने, ज्ञान दिने लिने जस्तो पवित्र ठाउँमा पनि राजनैतिक हस्तक्षेप चाहिँ भइरहन्छ क्या, चाहे त्यो प्रत्यक्ष भनौँ चाहे त्यो अप्रत्यक्ष भनौँ, ठिक छ। कस्तो त भन्दाखेरि राजनैतिक प्रभाव पर्ने कुरा भनेको कुन तरिकामा भन्नुहुन्छ भने, जस्तो कुनै भ्याकेन्सी खुल्यो, त्यो भ्याकेन्सीमा प्रतिस्पर्धा गरेर ल्याउनु पर्ने कुरामा हुन सक्ला, अथवा सेवा सुविधाका कुराहरूमा हुन सक्ला, अथवा भनौँ अन्य आर्थिक भन्दा बाहेकका अन्य क्षेत्र पनि हुन सक्छन् जुन हामी प्रत्यक्ष रूपमा देख्दैनौँ, तर त्यसले गहिरो रूपमा चाहिँ असर परिरहेको हुनसक्छ। नेतृत्वका कुराहरू हुन सके, प्रभाव बन्ने कुरा, त्यसै गरी समितिका कुराहरू भए, यी कुराहरूमा चाहिँ राजनैतिक प्रभाव पर्यो भनेदेखि समाजमा वितृष्णा जाग्छ क्या, गरे पनि ठिक नगरे पनि ठिक। जस्तो विद्यालयमा शिक्षकहरूको पनि के हुन्छ त भन्दाखेरि आत्मसम्मानको कुरा हुन्छ नि त। मेहनत गरिरहने शिक्षक र मेहनत नगर्ने शिक्षकलाई एकै ठाउँमा राखेर तुलना गरिदिने हो भने काम गर्ने शिक्षकलाई फेरि त काम गर्ने वातावरण सिर्जना हुँदैन नि त विद्यालयमा। त्यही भएर विद्यालय र समाज अलिकति टाढा भएका हुन् कि अथवा ग्यापिङ आएको हो कि भन्ने कुरा चाहिँ केले देखाउँछ त भन्दाखेरि यी कुराहरूले गर्दा चाहिँ देखाउन सक्छ क्या। त्यसैले अब कसरी सम्बन्ध सुधार गर्ने त भन्दा अभिभावक शिक्षा चलाउने, मैले लेखिनँ है कि लेखिदिनुपर्छ भन्नुहोस् त। विद्यालय समुदाय सुधार गर्ने सुमधुर गर्नका लागि चाहिँ गर्नुपर्ने कामहरू, कार्यहरू, क्रियाकलापहरू, उदाहरणहरू केही लेखिदिनुपर्छ मैले कि भने पुग्छ, भने पुग्छ जस्तो लाग्छ है मलाई चाहिँ, किनभने व्याख्या गर्दै हुने कुरा छ, किनभने सामान्य तरिकाले बुझ्ने कुरा छ, लेखिरहनु पर्दैन। पछि म बरु नोटमा पठाइदिउँला है, पछि म नोटमा पठाइदिउँला, अहिले मलाई बुझ्नुहोस् मात्रै। विश्वासको वातावरण छैन, विश्वासको वातावरण बनाउनु पर्यो। विद्यालयले सरोकारवाला भनेको विद्यालय व्यवस्थापन समिति लगायतका अन्य सहभागिता जसले राख्न चाहन्छ, विद्यालयको बारेमा जसले चासो लिन्छ, उनीहरूलाई के गर्ने त विद्यालयमा आउनुहोस् भन्ने, welcome गर्ने भनेको विद्यालयमा विश्वासको वातावरण बनाउने, सरोकारवालाको सहभागिता सुनिश्चित गर्ने। तपाईँहरू आइदिनु पर्यो, आइदिनु पर्यो भनेपछि अनुगमन निरीक्षण नियमित रूपमा हुन्छ र सुधार पनि हुँदै जान्छ। म विद्यालयको पाटोबाट जोडिँदैछु है। समाजको आवश्यकता भनेको छौँ, समाजको के छ आवश्यकता? सबै आवश्यकता एउटै विद्यालयले पुरा गर्छ सम्भव छैन, तर केही त्यस्ता मुख्य आवश्यकता त समाजले पुरा, समाजका त पुरा गरिदिनु पर्यो नि विद्यालयले। जस्तै अङ्ग्रेजी मिडियम पढाइदिने कुरा होला, लोकल करिकुलमलाई चाहिँ अप्लाई गरिदिने कुराहरू हुन सक्ला, प्राविधिक धारबाट कक्षा चलाउने कुराहरू हुन सक्ला। सम्भाव्यताका हिसाबमा समाजको प्रतिनिधित्वलाई स्वीकार गरिदिनु पर्यो, समाजका मागहरूलाई पुरा गर्दै जानु पर्यो र विद्यालयमा अधिकतमभन्दा अधिकतम नतिजा देखाउनु पर्यो। भनेको मतलब जस्तो हिजो मात्रै एसईको, अस्ति मात्रै एसईको रिजल्ट आयो, राम्रो रिजल्ट आउने विद्यालयलाई हेर्ने दृष्टिकोणै फरक छ क्या समाजको। त्यसैले नतिजा देखिनु पर्यो, त्यो भनेको गुणात्मक र परिमाणात्मक दुवैसँग जोडिनुपर्छ। त्यसै गरी सहकार्य, समन्वय, सहकार्यका कुरा, त्यसै गरी विद्यालयले चाहिँ पारदर्शिता चाहिँ वहन गर्ने कुरा भए, आर्थिक पारदर्शिता, सुशासनका कुराहरू भए, जवाफदेहिता, जिम्मेवारीका कुराहरू भए, यी सबै कुरा विद्यालयले गर्ने हो भने समाजले पनि आफ्नो कुराहरू चाहिँ स्वीकार गरिदिन्छ अथवा समाजले पनि अब विद्यालयलाई सहयोग गर्नुहुन्छ। अब समाजले पनि विद्यालयलाई के गर्नु पर्यो त भन्दा आवश्यक परे बेला सहयोग गरिदिनु पर्यो। भनेको मतलब सुधार्ने अवसर, सुधार्ने मौका दिनु पर्यो विद्यालयलाई, बालबालिकालाई नियमित रूपमा पठाउनु पर्यो, अनुगमन निरीक्षण गर्नु पर्यो, सुधारका लागि चाहिँ के गर्न सकिन्छ आफ्ना सुझावहरू प्रस्तुत गर्नु पर्यो। ठिक छ। त्यसरी नियमित रूपमा मुख्य भनेको यही सहकार्य समन्वय, अहिले हामी पछि एमसिक्यूमा पनि हेर्छौँ, यिनी समन्वय, सहकार्य, सञ्चार जस्ता कुराहरूले चाहिँ विद्यालयका अथवा समाजका बिचमा भएका ग्यापहरू के छन् त्यसलाई फिल गर्दै अगाडि लैजान सहयोग पुर्याउँछ। त्यही भएर यी कुराहरूमा चाहिँ ध्यान दिँदै अगाडि बढ्न सकियो भने विद्यालय र समाजबिचका जति ग्यापिङहरू छन् त्यसलाई फिल गर्न सकिन्छ। अभिभावक शिक्षाका कुराहरू भए, होइन, अपनत्व लिने कुराहरू भए, त्यसै गरी चाहिँ यो अगाडि अगाडि बढ्ने कुराहरूसँग चाहिँ एकअर्कामा हातेमालो गर्दै विद्यालय र समाज चाहिँ अगाडि बढ्नु पर्यो। भनेपछि हामीले समग्रमा के भन्न सक्छौँ त भन्दा विद्यालयका लागि समाज, समाजका लागि विद्यालय, यी दुईटा अन्तर सम्बन्धित छन् भन्ने कुरामा हामीले जोड दिन सक्छौँ। फाइनल्ली हामीले हेर्ने भनेको समाजका लागि विद्यालय, समाजका लागि विद्यालय र विद्यालयका लागि समाज। भनेपछि यसको भेनचित्र कस्तो बन्छ? यस्तो बन्छ। यो विद्यालय हो, यो समाज हो, र यी दुईटा बिचको सम्बन्धबाट मात्रै समाज र विद्यालय दुवै के हुन्छ त सञ्चालन हुन्छ, अगाडि बढ्छ भन्ने कुरा हामीले चाहिँ सामान्य तरिकाले बुझ्न सक्छौँ। ठिक छ। यो के को क्लास हो सर भनेर धेरै साथीहरूले मेसेज गरिराख्नु भएको छ। अब यो ठ्याक्कै हाम्रो टपिक नै जोडेर हेर्ने हो भने चाहिँ, हाम्रो टपिक जोडेर हेर्ने हो भने यो अध्यापन अनुमति पत्र यानि कि लाइसेन्सको तयारी कक्षा हो।
यदि टपिकमा जानुहुन्छ भने, होइन म आफ्नो सिलेबस अनुसार हेर्छु भन्नुभयो भने अब यो कुराहरू भनेको तपाईँहरूलाई चाहिँ प्राविको सेकेन्ड पेपरमा पनि छ, एक वर्ष प्रश्न पनि सोधेको छ, फर्स्ट पेपरमा पनि धेरै ठाउँमा टच हुनसक्छ, अब प्रास बिनी सबै ठाउँमा यो कुराहरू चाहिँ जोडिन सक्छ। त्यसैले कुन टपिक हो सर भनेर भन्दै गर्दाखेरि तपाईँ आफ्नो सिलेबसलाई चाहिँ जोडेर हेर्नु होला। सिलेबसमा काहीँ न काहीँ टच हुन्छ, तर मेन सिलेबस हामीले जोडेर हेरेको चाहिँ अध्यापन अनुमति पत्र है त। ठिक छ, ल अलि छिटो धेरै पढाउँछु भन्ने लागेको थियो, समय त धेरै अगाडि गइसकेछ। ठिक छ, अब विद्यालय सुधार योजनाको बारेमा हामीले जोडेर हेर्नुपर्ने, हामी विद्यालय सुधार योजनालाई हामी भोलिको क्लासमा अलिक बढी छलफल गरेर एमसिक्यूमा हामी भोलिको क्लासमा जोडिन्छौँ। अलिकति यही टपिकसँग आज हामीले हेरेको जुन विद्यालय समुदाय सम्बन्धबाटै केही प्रश्नहरू मैले यहाँनिर राखेको छु। साथीहरूलाई म थोरै सो गर्नेछु। सबैजना साथीहरूले यसो रेडी लेख्नुहोस् त। सबैजना साथीहरूले रेडी भनेर लेखेर कमेन्ट गर्नुहोस् त। ठिक छ, सबैजना साथीहरूले रेडी लेख्नु होला। अब रेगुलर क्लासमा जोइन हुनु होला, तपाईँहरूको छुट्टिएको क्लास रेकर्डेडमा हुन्छ। अब लाइसेन्सको विज्ञापन खुलेपछि फेरि युनिट 1बाटै क्लासहरू सुरु हुन्छ। त्यही भएर ल म त पछि आएको, मेरो क्लास छुट्यो यताउता केही टेन्सन गर्नु पर्दैन। स्मुथली रूपमा तपाईँले आनन्दसँग पढ्न आफ्नो क्लासलाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। केही प्रश्नहरू मैले यहाँनिर तपाईँहरूसँग राख्नेछु, सबै साथीहरूले एकदम कमेन्ट गरेर चाहिँ साथ दिनु होला है त। प्रश्न नम्बर 1 तपाईँहरूको स्क्रिनमा छ। ल सही उत्तर कुन हो सबै साथीहरूले हेरेर कमेन्ट गर्नुहोस् त। यो निमावि लाइसेन्स 2080 मा सोधेको प्रश्न। ल प्रश्न नम्बर 1 हेर्नुहोस् त। विद्यालय र समुदायबीच सहसम्बन्ध विकास गर्ने काममा मुख्य भूमिका निर्वाह गर्ने दायित्व कसको हुन्छ? विद्यालय र समुदायलाई जोड्ने काम कसको? विद्यालय व्यवस्थापन समितिको, प्रधानाध्यापकको, शिक्षक अभिभावक सङ्घको, विद्यालयका शिक्षकको भनेको छ। यसको सही उत्तर अप्सन ए, विद्यालय व्यवस्थापन समिति। किनभने विद्यालय व्यवस्थापन नामै के छ, विद्यालय व्यवस्थापन समिति, विद्यालयलाई व्यवस्थापन गर्ने जुन चाहिँ 9 सदस्यीय हुन्छ, जसमा सदस्य सचिव, एकजना शिक्षक प्रतिनिधि, बाँकी रहेका सबै समाजका योगदान दिने 4 जना, अब भनौँ न विद्यार्थीका अभिभावकहरूमध्येबाट छानी पठाएका 4 जना भन्छौँ, बुद्धिजीवी एकजना, त्यसरी क्रमशः आउँछ। हामी पछि ऐन नियममा हेर्छौँ अथवा हेरी पनि सक्नुभयो होला। यो भनेको विद्यालय र समुदायमा पुलको काम गर्ने क्या मुख्य कसले त भन्दा विद्यालय व्यवस्थापन समितिले है त। ठिक छ, यो सोधेको प्रश्न है एकपल्ट, यो पनि लाइसेन्समा सोधिसकेको प्रश्न। विद्यालयभित्रको औपचारिक सामाजिक संरचनाको सञ्चारमा सहभागी हुने प्रमुख पक्ष कुन कुन हुन् भनेको छ। यो गत वर्ष सोधेको प्रश्न है, ठ्याक्कै निमावि र मावि चाहिँ मलाई याद भएन, तर जस लास्ट इयर यो सोधेको प्रश्न हो लाइसेन्समै। विद्यालयभित्रको औपचारिक शब्दमा ध्यान दिनुहोस् है साथीहरू, औपचारिक, विद्यालयभित्रको औपचारिक सामाजिक संरचना एकदमै ध्यान दिने है, एकदम ध्यान दिने। यो लेभल 2 को क्वेसन हो, पढेका कुरामा विशेष ध्यान दिने। विद्यालयभित्र औपचारिक भनेको छ, अनौपचारिक होइन, विद्यालयभित्र हो यो, विद्यालयभन्दा बाहिर होइन। ल अब यहाँनिर एकदमै क्लियर हुने, विद्यालयभित्र भनेको छ है, शिक्षक र विद्यार्थी तिनटैमा छ, अभिभावक हो, अभिभावक हो, समुदाय हो, प्रशासन। अभिभावकलाई विद्यालयभित्र औपचारिकमा राख्न सकिँदैन कि, यहाँ कुरा बुझ्ने है साथीहरू।
औपचारिकमा विद्यालयभित्र सधैँभरि अभिभावक हुन्छ, समुदाय छिर्छ छिर्दैन क्या। त्यसैले शिक्षक, विद्यार्थी र प्रशासन सामाजिक संरचनाको सञ्चारमा सहभागी हुने। प्रशासन भनेको त्यो प्रधानाध्यापकसँग जोडिने कुरा हुन सक्छ। एकदम स्पेसिफाई भएको प्रश्न छ है यो, किनभने विद्यालयभित्र पनि औपचारिकसँग जोडिएको छ, औपचारिक सामाजिक संरचना भनेको छ। त्यसैले प्रश्न नम्बर 2 को सही उत्तर अप्सन ए हुन्छ है। एकदम बुझ्नु होला, कोही साथीलाई कन्फ्युज छ, यो सोधेको प्रश्न है साथीहरू लाइसेन्समा। विद्यालय समुदायको सम्बन्ध सुधार गर्न कस्तो कार्यक्रम उपयोगी हुन्छ? पुस्तकालय निर्माण हो कि, खेलकुद सप्ताह गर्ने हो कि, अभिभावक भेटभाट कार्यक्रम गर्ने हो कि, अभिभावक जनचेतना अभिवृद्धि गर्ने हो त? तपाईँहरू झुक्किने भनेको सी र डीमा हो, मलाई थाहा छ। तपाईँहरू झुक्किने भनेको सी र डीमा हो। अब अलिकति दिमाग लाउनु भयो भने एकदम सजिलोसँग यो प्रश्नको उत्तर मिल्छ। कसरी भन्दाखेरि पुस्तकालय खेलकुद भन्ने कुरा त भएन, जनचेतना अभिवृद्धि एउटा मात्रै कुरा हो, बुझ्नुहोस् है। जनचेतना अभिवृद्धि एउटा मात्रै कुरा हो, अभिभावक भेटघाट कार्यक्रम भनेको धेरै हुन्छ, किनभने अभिभावक भेटघाट कार्यक्रममा जनचेतना पनि हुनसक्छ, अन्य कुरा पनि हुनसक्छ। त्यहाँ नियमित रूपमा भेटघाट गरियो भने विद्यालयका कुरा समुदायलाई थाहा हुन्छ, समुदायको कुरा विद्यालयलाई थाहा हुन्छ। त्यही भएर अभिभावक भेटघाट कार्यक्रम जोड्नु भनेको चाहिँ वास्तवमा उपयोगी छ भन्ने कुरा चाहिँ यहाँनिर जोडिन्छ। अब हामीले अघि नै भनिसकेका छौँ, समाजमा विद्यालयको योगदान कुन हो? समाजका लागि विद्यालय किन? मैले प्रष्टसँग तपाईँलाई भनिदिएँ, समाजका लागि विद्यालय किन? रोजगार प्रदान गर्ने हो कि विद्यालयले, समाज परिवर्तन गर्ने हो कि, कर सङ्कलन गर्ने हो कि, राजनीतिक चेतना दिने हो? एकदम सामान्य तरिकाले बुझ्ने है। समाजलाई विद्यालयले के दिन्छ भन्दा मुख्य छान्नु पर्यो नि त। मुख्य भनेको हाम्रो अप्सन बी, सामाजिक परिवर्तन। अब यो सामाजिक परिवर्तन भन्ने बित्तिकै सामाजिक चेतनाका कुरा, सुशासन अथवा हामीले अघि नै भनेको आचार संहिता अथवा चाहिँ अनुशासनका कुरा, दायित्व, उत्तरदायित्व, जिम्मेवारीको कुरा सबै केमा आउँछ त? विद्यालयको योगदानसँग समाज चाहिँ जोडिएर आउने कुरा आउँछ, अथवा समाजमा विद्यालयले के गर्ने त समाजलाई भन्ने कुरा जोडिन्छ। अब विद्यालयको सामाजिक जिम्मेवारी चाहिँ कुन हो त? विद्यालयको सामाजिक जिम्मेवारी कुन हो? विद्यालयले के गरिदिने हो त? चरित्र विकास गर्ने हो कि, विद्यार्थी सङ्ख्या बढाउने हो कि, समाजमा नैतिकता र चेतना फैलाउने हो कि, माथिका सबै? ल राम्रोसँग बुझ्नुहोस् है, यो लेभल 2 को क्वेसन है, यो लेभल 2 को। विद्यालयको सामाजिक जिम्मेवारी भनेको छ हौ साथी, ओ डी भन्ने साथी, विद्यालयको सामाजिक जिम्मेवारी। अनि विद्यालयले विद्यार्थी सङ्ख्या बढाउँछ त? विद्यालयले विद्यार्थी सङ्ख्या बढाउन सक्छ? विद्यालयमा चाहिँ बच्चा कहाँबाट आउँछ? समाजबाट हो नि त। Option C. अनि सर किन ए भएन भन्नु होला? चरित्र विकास भन्ने कुरा नैतिकतासँग जोडिन्छ, त्यही भएर अप्सन सीमा जोडियो है। चरित्र विकास भन्ने कुरा कसको त भन्ने कुरा खुलेन, तर अप्सन सीमा समाजको भनेको छ, त्यही भएर नैतिकता चेतना आउँदै गर्दा चरित्र आफैमा आउँछ, तर माथिका सबै र विद्यार्थी सङ्ख्या बढाउने भन्न चाहिँ पाइएन। यदि यही उत्तरमा ए र सी दुवै भनिदियो भने मिल्थ्यो। ठिक छ, कुरो बुझिँदैछ? ल बुझ्नु होला है, एकदम यिनै लेभल, यस्तै यस्तै लेभलको प्रश्नहरू हामीलाई सोध्छ है परीक्षामा। विद्यालय र समुदायका बीचको सम्बन्धलाई सुदृढ गर्न कुन तत्त्व महत्त्वपूर्ण मानिन्छ? विद्यालय र समुदाय बीचको सम्बन्ध राम्रो बनाउन चाहिँ समुदाय र विद्यालय बीचको सम्बन्ध राम्रो बनाउनलाई कुन कुरा चाहिँ महत्त्वपूर्ण मानिन्छ? सञ्चार र सहकार्य हो कि, सकारात्मक भावना हो कि, सहभागिता र छलफल हो कि, ए र सी दुवै? माथिका सबै भनेन, माथिका सबै भनेन। ल यो त साथीहरूले एकदम सजिलोसँग मिलाउनु भयो, अप्सन डी ए र सी दुवै। किनभने सञ्चार सहकार्य यदि यहाँ अब के भन्नुहुन्थ्यो मलाई भन्नुहोस् त?
किनभने हामीले त अब यो लेभलबाट सोच्नु पर्यो क्या। अब एबिसीमा कुन हुन्थ्यो, एबिसीमा कुन हुन्थ्यो, अलिकति लोजिक लाउने है, के कारणसँग जोडिने भन्ने कुरा। हाम्रो उत्तर ए हुन्थ्यो, किनभने सहभागिता र छलफल भनेको सहकार्यसँग जोडिन्थ्यो, सञ्चार र सहकार्यसँग जोडिन्थ्यो। एबी र सी सबै भइदिँदा त सबै भइहाल्थ्यो नि चन्दनजी, सबै नभएको अवस्थामा कि। त्यही भएर अलिकति लेभल 2बाट पनि हामीले सोच्ने कोसिस चाहिँ गर्नु पर्यो है। आजको लागि अन्तिम प्रश्न यो, समुदायले विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्न कसरी सहयोग गर्न सक्छ? समुदायले विद्यालयको शैक्षिक गुणस्तर सुधारमा शिक्षकको आलोचना गर्ने हो कि, स्रोत र उपकरण उपलब्ध गराउने हो कि, विद्यालयको नियम नै उल्लङ्घन गरिदिने हो कि, विद्यालयको गतिविधिमा भाग नलिने हो त? प्रश्न कस्तो अप्ठ्यारो अप्ठ्यारो जस्तो लाग्यो है साथीहरू, के नमिले नमिले जस्तो लाग्यो है, अलिक झुक्याउने टाइपमा बनाएको प्रश्न है यो चाहिँ। समुदायले विद्यालयको गुणस्तरमा कसरी सहयोग पुर्याउँछ भन्ने कुरा एकदम बुझिहाल्नुभयो। स्रोत र उपकरण उपलब्ध गराउने क्या, स्रोत साधन जोड्ने दिने कसको काम हो त भन्दाखेरि समुदायको हो नि। त्यसैले बुझ्नुहोस् है, समुदायले विद्यालय हो कि विद्यालयले समुदाय भन्ने कुरामा तपाईँले ध्यान दिनु पर्यो। दुईटा कुरा जोडिन्छ क्या, समुदायले विद्यालय, विद्यालयले समुदाय, यी दुईटा कुरामा तपाईँले ध्यान दिनुभयो भने भइहाल्छ। मैले एकदमै गहिरो छलफल गरेँ जस्तो लाग्छ, किनभने मैले विद्यालय सुधार योजनामा झन्डै आधा बनाउँछु भन्ने मैले आफ्नो प्लानिङमा राखेको थिएँ, तर सकिनँ। ठिकै छ, कोर्स सक्नुभन्दा पनि हामीले बुझ्नु ठुलो कुरा हो। यो लेभलबाट प्रश्न सोध्छ। ल, 7वटा प्रश्नहरू मैले साथीहरूलाई सो गरेँ, कतिवटा प्रश्नको उत्तर मिलाउनु भयो? फटाफट कमेन्ट गर्नुहोस् त, कतिवटा उत्तर मिलाउनु भयो? 6वटा ताराजीले, चन्दनजीले 7वटा भन्दै हुनुहुन्छ, भावनाजी 5वटा, तारा दुलालजी 7वटा, सुमनजी 6वटा, भुवन भावनाजी 5वटा, 7वटा, ओहो 4वटा मात्रै प्रतिमाजी, केशवजी 6, धेरै साथीहरूको 5 देखि 6 मिलेको छ, ठिक छ। विनोदजी 5, अर्जुनजी 5, सन्तोष केशवजी 5, लक्ष्मी प्रसादजी 6, ठिक छ। लास्टको एन्सर बी होइन सर भन्दै हुनुहुन्छ, लास्टमा के थियो? ल लास्टको बी, ठिक छ, लास्टको बी नै हो, लास्टको बी त्यही उपलब्ध स्रोत साधन है। ल ठिक छ, ल यशोदाजीले 7वटा मिलाउनु भयो। प्रश्नहरू यस्तै यस्तै तरिकाको सोध्छ है, कम्तीमा पढ्यौँ भने हामीले एनालाइसिस गर्न चाहिँ सक्छौँ, र एनालाइसिस गर्न सक्ने अथवा विश्लेषण गर्न सक्ने क्षमताको विकास गऱ्यौँ भने परीक्षामा सोध्ने प्रश्न योभन्दा अप्ठ्यारो लेभलको हुँदैन, किनभने हामीले परीक्षामा सोधेको प्रश्न मैले दुईवटा राखेको थिएँ योसँग जोडेर, यस्तै यस्तै लेभलका प्रश्नहरू हामीलाई सोध्ने हो। त्यसैले यस्तै तरिकाबाट हामी अगाडि बढ्यौँ भने अध्यापन अनुमति पत्र सँगसँगै भविष्यमा शिक्षक सेवा आयोगमा हामीलाई सफल हुनलाई एकदमै सजिलो हुन्छ। हिजोको भिडियो रेकर्डेड आएन सर भन्नुभएको छ सञ्जीवजीले, मैले अपलोड गरिसकेको छु, केही टेक्निकल इरर भयो भने मात्रै हो, नत्र रेकर्डेड क्लास हिजोको आउनुपर्ने हो, ठिक छ, हिजोको आउनुपर्ने हो जस्तो लाग्छ मलाई। केही समस्या रहेछ भने म हेर्छु। हस्, आजलाई यति गरौँ हामी। भोलिको क्लासमा हामी विद्यालय सुधार योजना एसआइबी को बारेमा विस्तृत बृहत रूपमा छलफल गर्छौँ। अहिलेको क्लासमा जति पनि साथीहरू जोडिनु भयो सम्पूर्ण साथीहरूलाई एकदमै धन्यवाद। शुभरात्रि, नमस्ते।